नमस्कार सबैमा, म गुरु पुष्कर खतिवडाको प्रेम प्रणाम एवं राधे राधे। समादरणीय भक्त सज्जन, हाम्रो यस एस्ट्रो गुरु पुष्कर खतिवडा युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत छ, हार्दिक नमन छ। सज्जनवृन्द, यस युट्युब च्यानल मार्फत तपाईहरूले ज्योतिषीय विषय, अध्यात्मको विषयलाई लिएर भिडियोहरू हेरिरहनु भएको छ र हामीले तपाईहरूसम्म अध्यात्मको विषयलाई र अध्यात्मसँग तपाईहरूलाई जोड्ने जमर्को गरिरहेका छौँ। आज म तपाईहरूलाई विशेष गरेर तपाईहरूको जिज्ञासा अनि तपाईहरूको जानकारीको लागि र जिज्ञासाको समाधानको लागि 2082 सालको ज्येष्ठ महिना समग्रमा कस्तो रहेको छ त विश्व राजनीतिको लागि अनि हाम्रो नेपालको लागि र राजनैतिक, धार्मिक, आर्थिक लगायतका सम्पूर्ण कुराहरूमा कस्तो रहेको छ भन्ने विषयमा जानकारी प्रस्तुत गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ र सहयोग गरिदिनु होला। सर्वप्रथम 2082 सालको ज्येष्ठ महिना वैशाख महिना 31 गतेको महिना छ अथवा 31वटा दिनको महिना छ। साथमा त्यो पश्चातमा बिहिबारको दिन 1 गते ज्येष्ठ महिनामा पर्दछ। यो महिना कृष्ण पक्षबाट सुरु हुन्छ र शुक्ल पक्षमा गएर अन्त्य हुन्छ। सज्जनवृन्द, 2082 सालको ज्येष्ठ महिना साधारणतया हेर्ने हो भनेदेखि लग्नमा सूर्य र बुध अथवा वृष लग्नमा सूर्य र बुध, बुध आदित्य योग बनिरहेको छ। बाणी भावमा धन स्थानमा बृहस्पतिको प्रभाव छ भने लाभ स्थानमा शनि मीन राशिका छन्। 12औं घरमा शुक्रले गोचर गर्नको कारणले गर्दाखेरि र मङ्गलले पराक्रम भावमा गोचर गर्नको कारणले गर्दाखेरि केही हदसम्म यो महिना पनि उतार चढावको महिना रहनेछ। जस्तै केही द्वन्द्वको अवस्था, किनभने कर्म स्थानमा राहु निचोको भएर बसेका छन्, हैन, सुख स्थानमा केतु निचोको भएर बसेका छन्। त्यो कारणले केही हदसम्म उतार चढावको अवस्था यो वर्ष पनि रहिरहेको छ। जस्तै वैदेशिक क्षेत्रमा रहने नेपालीहरूको लागि अथवा विदेशमा रहेर काम गर्ने नेपालीहरूको लागि भने यो महिना केही खुसीको महिना हुन सक्छ, तर आफ्नो स्वदेशमा भने स्वदेशमा रहेर जागिर गर्ने, व्यापार व्यवसाय गर्ने व्यक्तिहरूको लागि भने केही कष्टको महिना चाहिँ पक्कै पनि हुन सक्ने योग बनिरहेको छ। यो महिनाको सुरुवाती अवस्थामा साधारणतया केही अग्नि भय, मङ्गलको प्रभावका कारणले गर्दा केही अग्नि भय र सूर्यको प्रभावका कारणले गर्दाखेरि केही द्वन्द्वको सामना हामीले पक्कै पनि गर्नुपर्नेछ। साथमा छिमेकी राष्ट्रहरूसँगको सम्बन्धमा भने केही सुधारको अवस्था पनि तपाईहरूले देख्न पाउनुहुनेछ वा यसरी बुझ्नुहोस् कि वैदेशिक हस्तक्षेपको दबदबा अत्यन्तै धेरै बढेर जाने योग बनिरहेको देख्न सकिन्छ यो महिना। साधारणतया सूर्यको प्रभाव लग्नमा हुनु एक प्रकारले सूर्यको सप्तम दृष्टि सप्तम भावमा दिएर बसेको छ र चाहिँ नि दशम दृष्टि चाहिँ नि कर्म स्थानमा राहुलाई दृष्टि दिएर बनिरहेको कारणले गर्दाखेरि यो अवस्था केही रोग व्याधिको अवस्था पनि मान्न सकिन्छ, अग्नि भएको योग मान्न सकिन्छ यो वर्षलाई। र त्यस्तै गरेर जस्तै तपाईँको चाहिँ शनिको प्रभावका कारणले गर्दाखेरि केही हवाई या भनौँ केही विमानसँग सम्बन्धित समस्याहरूबाट पनि तपाईँको चाहिँ नि केही खतराको योग मन्डराइरहेको अवस्था देख्न सकिन्छ। जस्तै नेपालको पूर्वी भेगमा, त्यस्तै गरेर नेपालको पूर्वी भेगका साथमा उत्तरी भेगमा केही खतराको योग बनिरहेको छ। जस्तै पराकम्प, भूकम्प या भनौँ भूक्षय या भनौँ चाहिँ नि पहिरो, बाढी लगायतका कुराहरूले पनि जेठ महिना पूर्वी भेगमा र उत्तरी भेगमा बढी असर पार्ने योग बनिरहेको छ। अब पश्चिमको कुरा गर्नु पर्दाखेरि राहुको प्रभाव त्यसै पनि पश्चिममा त समग्रमा देशभरि नै यो जटिलता अथवा यो समस्याले दुःख दिनेछ भने पूर्व, त्यसै गरेर चाहिँ नि उत्तर अनि त्यसै गरेर पश्चिमको दिशामा भने केही खतरा चाहिँ छ। दक्षिणलाई छोडेर अन्य दिशा अलिकति खतराको घेरामा पर्न सक्छन् भन्ने अवस्था निर्माण भइरहेको देख्न सकिन्छ। यो महिनाले हामीलाई जीवनमा धेरै प्रकारको परिवर्तन लिएर आउने सङ्केत गर्दछ। साधारणतया यो महिना पनि 31वटा दिनको महिना रहेको छ अथवा 31 गते रहेको छ। 3 र 1 4, अन्तिम महिना चौथो अङ्क ज्योतिषीय अथवा गणितीय हिसाबले हेर्दाखेरि चौथो अङ्क मानिन्छ, जसको कारणले गर्दाखेरि केही हदसम्म चाहिँ नि आर्थिक क्षेत्रका कुराहरूमा पनि उतार चढावको अवस्था देख्न सकिन्छ। जस्तै ब्याङ्किङ क्षेत्रहरू भए, फाइनेन्सियल क्षेत्रहरू भए, अनि तपाईँको चाहिँ नि यदि तपाईँहरू हाइड्रोसँग सम्बन्धित काम गर्ने व्यक्तिहरू हुनुहुन्छ भने यो महिना धेरै नै तपाईँहरूले घाटाको अवस्था सामना गर्नुपर्ने योग बनिरहेको छ। अथवा भन्ने हो भनेदेखि आर्थिक मामिलाका कुरामा केही समस्या देख्न सकिने योग बनिरहेको मानियो है। त्यही गरेर तपाईँको चाहिँ नि यदि कोही सरकारी जागिरे हुनुहुन्छ, सरकारी सेवा क्षेत्र नजिक रहेर काम गर्दै हुनुहुन्छ भने सरकारी क्षेत्रमा केही उतार चढावको अवस्था देख्न सकिन्छ। जस्तै देशमा आन्दोलनको अवस्था या भनौँ चाहिँ नि खिच्चातानी हैन, अथवा भनौँ एक प्रकारले भन्ने हो भनेदेखि अलिकति गोला बारुद या चाहिँ नि एक प्रकारले भन्ने हो भने समग्रमा भन्ने हो भनेदेखि गोला बारुद या भनौँ कसैको चाहिँ नि दुर्घटना अथवा गोला बारुदको कारणले गर्दा केही व्यक्तिहरूको ज्यान पनि जान सक्ने लगायतका अवस्थाहरू पनि देख्न सकिन्छ 2082 सालको यो महिनामा। र यो महिनाले केही हदसम्म असर त हामीलाई पारो नै पारो। यो महिनाको अन्त्य सँगसँगै जब असार महिना लाग्छ, असार महिना लागिसके पछाडि आइतबारको 1 गते आइतबार परेको छ। आइतबार पर्नाको कारणले गर्दाखेरि पनि र चाहिँ नि सूर्य र बुधसँग बृहस्पति लग्नमा गएर बसिदिएका छन्, जसको बृहस्पतिको गोचर लग्नमा हुनाले सप्तम दृष्टि सप्तम भावमा देखेको छ। राज्य भावको मालिक चाहिँ नि पावरफुल हुने भएको कारणले गर्दा राज्यमा केही परिवर्तनको योग यो महिना बनेको छ। अथवा भनौँ एक प्रकारले भन्यो भने व्यवस्था परिवर्तन होस् या अनेक प्रकारका परिवर्तन होस्, यो बनिरहेको छ। किनभने धर्मस्थानको राहुले कुनै पनि प्रकारको चाहिँ नि गलत कर्म गर्नेलाई टिक्न दिनेवाला छैन र चाहिँ नि यसले केही न केही सकारात्मक प्रभाव देख्न सकिन्छ। हुन त राहुको कुनै पनि दृष्टि हुँदैन, तर केतु र मङ्गलको युति अङ्गारक दोष बनिरहेको अवस्थामा यो महिनामा पनि केही हदसम्म महिनाको सुरुवाती अवस्थामा केही हदसम्म आन्दोलन वा गोला बारुद जस्ता कुराहरूले दुःख दिने योग बनिरहेको मान्न सकिन्छ असार महिनामा पनि। र चाहिँ नि लाभ भावको मालिक शुक्र रहेको कारणले गर्दाखेरि केही चाहिँ नि जस्तै विदेशमा रहेर व्यापार बिजनेस गर्ने वा विदेशसँग सम्बन्धित व्यापार बिजनेस गर्ने मान्छेलाई भने राम्रो र केही साधारणतया शनिको प्रभाव र सूर्यको प्रभावको कारणले गर्दाखेरि एक प्रकारले देशमा चाहिँ नि आमूल परिवर्तनको योग पनि बनिरहेको छ भने हुनसक्छ सङ्कटकाल या भनौँ आर्मी सैनिक एक्टिभ हुने या सङ्कटकाल जस्तो अवस्थाहरू पनि देशमा देख्न सकिन्छ यो असार महिना लाग्दा नलाग्दै है। र यो महिनामा विशेष जोगिनुपर्ने, ध्यान दिनुपर्ने कुरा तपाईहरूले के छन् भन्नुहुन्छ भनेदेखि तपाईँको महिनाको उत्तरार्धबाट उता बुधले बाणी भावमा धनस्थानमा गोचर गर्दैछन्, जो चाहिँ नि कर्कट राशिसँग रहनेछन्। र यो अवस्थामा मङ्गल र केतुको युति भनी जिउको त्यौँ रहने भएको कारणले गर्दाखेरि केही हदसम्म उतार चढाव त हुने नै भयो। साथमा यो अवस्थामा चाहिँ नि शनि दशम भावमा बसेको कारणले गर्दाखेरि पनि कर्म अनुसारको फल यो समय हामीलाई प्रदान ग्रहले गर्ने नै छ। जस्तै विश्व राजनीतिको कुरा गर्दाखेरि वैदेशिक हस्तक्षेप झन् धेरै बढेर जान सक्ला अथवा भनौँ प्रत्यक्ष रूपमा जनता केही सन्तुष्ट हुने योग चाहिँ बनेको छ। हस्तक्षेप बढे तापनि या जे भए तापनि धेरै जनताहरू सन्तुष्ट रहने वा एक प्रकारको परिवर्तनको महसुस गर्ने र असार महिनाबाट उता लागिसके पछाडि बिस्तारै बिस्तारै सकारात्मक परिवर्तनहरू केही समय देख्न सकिने योग पनि बनिरहेको छ। र चाहिँ नि विशेष गरेर नेपालबाट विदेश जाने अथवा भनौँ चाहिँ नि जो वृष राशिका व्यक्तिहरू हुनुहुन्छ या भनौँ जो तुला राशिका व्यक्तिहरू हुनुहुन्छ या भनौँ मकर राशिका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई भने यो महिनाबाट उता अत्यन्तै शुभकारक अथवा शुभ फल प्रदान गरेर ग्रहले लिएर जाने योग युति बनिरहेको अवस्था मान्न सकिन्छ हजुरहरूको लागि। सूर्य र बृहस्पतिको युति, सूर्यको सप्तम दृष्टि र बृहस्पतिको सप्तम दृष्टि सप्तम भाव मारक स्थानमै बनेको कारणले गर्दा र चाहिँ नि यो अवस्थामा तपाईहरूले यति बुझ्न सक्नुहुन्छ कि जस्तै पार्टनरसिपमा गरिएका कामहरूमा धेरै उतार चढावहरू मान्छेहरूको जीवनमा देख्न पाइनेछ। व्यापार व्यवसायको कुरामा यदि तपाईँ चाहिँ हस्पिटल लाइनहरूसँग सम्बन्धित व्यापार बिजनेस गर्नुहुन्छ अथवा कुनै पनि प्रकारको व्यापार बिजनेस गर्नुहुन्छ भनेदेखि यो समयमा तपाईँहरूले केही चाहिँ नि राहतको महसुस पक्कै पनि गर्न पाउनुहुने योग हामीले देख्न सक्छौँ, मान्न सक्छौँ सज्जनवृन्द है। र वर्षौँदेखि विदेशको भिजा नलागिकन बसेका व्यक्तिहरूको पनि यो समयमा चाहिँ नि केही हदसम्म सकारात्मक परिवर्तन हामीले देख्न पाउनेछौँ अथवा भनौँ लाभको योग बनिरहेको अवस्था हामी मान्न सक्छौँ है। र चाहिँ नि यो ग्रहले तपाईँको चाहिँ नि यो ग्रहको प्रभावको कारणले गर्दाखेरि धर्माधीश राहु बनेर बसिदिएको महिनाभरि नै रहेको कारणले गर्दाखेरि राहुको प्रभावले धर्ममा केही विचलन अथवा धर्ममा केही राष्ट्रको धर्मकोसँग सम्बन्धित विषयमा परिवर्तन, जस्तै अहिले धर्मनिरपेक्ष राष्ट्र छ तर यो समयबाट हिन्दू राष्ट्र अथवा भनौँ चाहिँ नि राष्ट्रको संविधानमा कुनै ठुलो परिवर्तन फेरबदल पनि आउन सक्ने योग हामीले मान्न सक्छौँ, देख्न सक्छौँ। र चाहिँ नि त्यसै पनि अब कालसर्प त हुने नै भइहाल्यो होइन, तर भाग्यस्थानको राहुको प्रभावको कारण त्यति सजिलो सहज चाहिँ हुँदैन। केही हदसम्म यसले उतार चढावको, त्यही पनि चाहिँ नि निचोको राशिसँग राहु बसिदिएको कारणले गर्दाखेरि पनि केही हदसम्म उतार चढावको अवस्था हजुरहरूले देख्न सक्नुहुन्छ। धार्मिक द्वन्द्व या कलह, अशान्ति, बारुद, गोला बारुद जस्ता कुराहरूले पनि केही हदसम्म दुःख दिनेछ भने मैले फेरि पनि भन्दैछु, सूर्यको प्रभावको कारणले गर्दा आर्मी, प्रहरी जागृत हुने वा भनौँ चाहिँ एक खालको देशमा चाहिँ सङ्कटको अवस्था अथवा सङ्कटकाल जस्तो अवस्थाहरू घोषणा हुन सक्ने योग पनि कुण्डलीबाट हामीले देख्न सक्छौँ, महसुस गर्न सक्छौँ सज्जनवृन्द। त्यो कारणले जति सक्दो आफू सुरक्षित रहनुहोस्, आफ्नो परिवारलाई सुरक्षित राख्नुहोस् र चाहिँ नि विश्व राजनीतिको कुरामा हेर्ने हो भनेदेखि आफू यो हाम्रो देशबाट केही पश्चिमा मुलुकहरूमा ठुल्ठुलो दुर्घटनाहरूको योग हामीले देख्न सक्छौँ। ठुल्ठुलो दुर्घटनाहरू हामीले चाहिँ नि महसुस गर्न पाउनेछौँ यो महिनामा, असार महिनामा। र चाहिँ नि असार महिनाको चाहिँ नि पहिलो दोस्रो हप्ताबाट उता लागिसके पछाडि वैदेशिक क्षेत्रमा हामीले धेरै ठुलो हलचल र परिवर्तनको योग मान्न सक्छौँ भने केही रोग व्याधिबाट पनि पश्चिमा मुलुकहरूबाट पनि केही रोग व्याधिको सुरुवात हुन सक्ने योग बनिरहेको कारणले गर्दा सबैजना सचेत रहनु, खानपान, व्यायाम लगायतका कुराहरूमा विशेष सावधानी वा ध्यान दिनुभयो भनेदेखि तपाईँहरूको जीवन राम्रो हुनेछ। सज्जनवृन्द, मैले जेठ र असार महिनाको कस्तो छ त समग्रमा अवस्था र यसले हाम्रो जीवनमा वा राजनीतिक जीवनमा, राजनीतिक क्षेत्रमा भौगोलिक हिसाबले कस्तो असर पार्छ भन्ने विषयमा तपाईँहरूलाई जानकारी दिएँ। कृपया आफ्नो विचार अनि आफ्नो जिज्ञासा कमेन्ट बक्समा लेखिदिनु होला। धेरैजनाले कमेन्ट गरिरहनु भएको छ, आफ्नो पर्सनल कुण्डली पनि पठाएको देख्दै थिएँ। यहाँबाट कसैको पर्सनल कुण्डलीको विषयमा भने अध्ययन गरिँदैन, तर समग्रमा सबैलाई काम लाग्ने जानकारीको विषयमा भने पक्कै पनि हामीले चाहिँ तपाईँहरूलाई भिडियो बनाएर प्रस्तुत गर्नेछौँ वा तपाईँहरूलाई प्रदान गर्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला, कृपया सबैजनाले सब्सक्राइब गरिदिनु होला र जिज्ञासाको विषय के छ भन्ने विषयमा पनि तपाईँहरूले आफ्नो मत राखिदिनु होला। म त्यही अनुसारले आगामी भिडियो तपाईँहरूको लागि लिएर आउने कोसिस गर्नेछु। तबसम्मको लागि भने हजुरहरूको जीवन सुखद रहोस्, नयाँ साल सँगसँगै जीवनले नयाँ सुखद अनुभूति अनुभवहरू तपाईँको जीवनमा लिएर आउन् भन्दै अहिलेलाई भने बिदा हुने अनुमति चाहन्छु। नमस्कार, जय श्री राम, राधे राधे।